यो पार्टी विघटन गराउने दिशातर्फ सोचेको हो कि क्या हो भन्ने आशय कसैले प्रकट गर्छ भने हो, त्यस्तो सोचाइलाई त हामीले जवाफ के दिनु पर्यो भने हेर भाइ, बैठकै गरेर मात्रै पार्टी चाहिँ एकदम उत्तरोत्तर प्रगति हुँदैन। बैठक गरेरै पार्टी विघटन गरेका छन्, कम्युनिस्ट पार्टी विघटन गरेको दृष्टान्तहरू छन्, विघटन गरेको छ भन्दाखेरि त बैठक भन्दा पनि कन्टेन्टमा जाऊ भनेको छ।
कम्युनिस्ट पार्टी गरेको छ, त्यत्रो सोभियत सङ्घ नै विघटन गरेको छ। कन्टेन्ट।
पुरानो प्रणाली अन्तर्गत निर्माण गरिएको कानुन, पुरानो प्रणाली अन्तर्गत निर्माण गरिएको नीति, पुरानो प्रणाली अन्तर्गत निर्माण गरिएका संरचनाहरू छन् जो अहिलेको अवस्थामा म्याचिङ भइराखेको छैन। त्यही नन म्याचिङ स्थितिले एउटा कन्फ्लिक्ट सिर्जना गर्छ। एउटा मनोगत कुराबाट निर्देशित भएको आशावादिता त प्रकट भयो, तर वस्तुगत जटिलताहरूको आकलन राम्रो हुन सकेन।
व्यवहारमा
साथी आउनुभयो पूर्व माओवादी केन्द्रको, अर्को कुनै नामको साथी आउनुभयो पूर्व एमालेको, तर उहाँहरूले एकले अर्कालाई देख्ने स्थिति त बन्यो तर चिन्ने स्थिति बनिसकेको त छैन, स्टिल छैन।
बने।
चिन्ने स्थिति नबनुन्जेल एसिमिलेसनको त प्रब्लम हुन्छ। ट्रस्टलाई आर्थिक रूपमा फाइदा हुन्छ र त्यो वास्तवमा लाभ हुने देखियो भनेदेखि गर्न सक्छ। त्यो कानुनी व्यवस्था जुन कानुन पार्लियामेन्टले बनाएको छ, यो कसैले कुनै राजनीतिक निर्णय गरेको होइन, सम्मानित संसदले बनाएको कानुनले त्यो कुरा बन्ने, हाम्रा सम्मानीय सांसद साथीहरू त्यसलाई बनाउने अनि कानुनद्वारा चल्नु पऱ्यो कि परेन, कि आग्रहबाट चल्ने, तँलाई दिँदै दिन्न, यो चाहिँ आँखा टेढो टेढो हेर्ने मान्छे चाहिँ यसलाई दिन्न भन्ने कि?
बनाउने।
प्रधानमन्त्रीजीले जसरी कार्य सम्पादन गर्दै हुनुहुन्छ, स्टिल यो अवस्थामा पनि वास्तवमा हामी अरू मन्त्रीहरू उहाँको तुलनामा दौड्न सकेका छैनौँ।
ए।
अहिलेको प्रधानमन्त्रीजीले जसरी कार्य सम्पादन गरिरहनु भएको छ र जसरी दौडिरहनु भएको छ नि, त्यो दौडमा हामी पुग्न सकेका छैनौँ। त्यहाँ ग्याप छ, त्यहाँ ग्याप छ।